गत 22 तारिक अगस्त 2026 को दिन भारतका माननीय गृहमन्त्री श्री अमित शाहज्यूको अध्यक्षतामा त्रिपक्षीय आधिकारिक बैठक सिलगढी स्थित एक निजी होटल परिसरमा सम्पन्न भयो। अनि यस आधिकारिक त्रिपक्षीय बैठक हुन अघिको कतिपय एक्सर्साइजहरूलाई हेरेर बैठक बेशक 20 देखि 25 मिनट भए तापनि बैठक पश्चात आजसम्मको जुन प्रकारको एक्सर्साइजहरूलाई नजिकबाट हेर्दा अनि विभिन्न सूत्रहरूबाट मलाई जानकारी प्राप्त भएकोले गर्दा मेरो आफ्नो व्यक्तिगत प्रतिक्रिया एक दार्जिलिङ पहाडको निवासी रहेकोले गर्दा, एक गोर्खा जातिको सदस्य रहेकोले गर्दा हजुरहरूको समक्षमा उनै आधिकारिक वार्तालाई लिएर, बैठकलाई लिएर मैले जानेको, बुझेको अनि विशेष सूत्रहरूबाट थाहा पाएको कुरो आज म राख्न चाहन्छु। यस हिजोको बैठकलाई हामीले आधिकारिक तौरमा मानिलिनुपर्छ, कारण योभन्दा अघिका धेरैवटा वार्ताहरू जाने स्टेक होल्डर्स भनौँ, दलगत नेतृत्वहरूले दिए तापनि आधिकारिक बयान भारत सरकारबाट आएको थिएन। हिजो बैठक सकिएको करिबन 3.5 घण्टा बाद पश्चात साँझ 5 बजे भारत सरकारको प्रेस इन्फर्मेसन ब्युरोमा हिजोको त्रिपक्षीय बैठकबारे उहाँले साझा गरिदिए र विशेष गरेर हिजोको बैठकलाई म अहिलेसम्म जुन वार्ताहरू हुँदै आए र धेरै समय पश्चात जुन कुरोको एउटा डेडलक थियो या कुनै एउटा विषय स्टेलमेट भएर बसिरहेको थिए या गतिरोध पैदा गरिएको थियो, उनै डेडलक या गतिरोधलाई पन्साएर अन्त गरेर एउटा नयाँ दिशातर्फ गएको मैले अनुभव गरेँ। अनि यस ऐतिहासिक बैठकलाई यहाँसम्म साकार दिनको निम्ति दार्जिलिङका माननीय सांसद श्री राजीव बिष्टज्यूले आफ्नो बौद्धिक परिचय दिँदै, कूटनैतिक परिचय दिँदै, दूरदर्शितापूर्ण अथक प्रयासलाई निरन्तरता दिँदै अनि आफ्नो दृढ सङ्कल्पलाई अगाडि राख्दै उहाँले यो कार्य सफल तुल्याइदिए, यो बैठकलाई सफल तुल्याइदिए। उहाँले भन्ने गर्थे कि मेरो दार्जिलिङ पहाड, तराई र डुवर्स मेरो कर्मभूमि हो, मेरो जन्मभूमि बाहिर भए तापनि यो मेरो कर्मभूमि हो। अनि अर्को पनि भन्ने गर्थे कि मेरो यो राजनीति मेरो जातिको उन्मुक्तिको राजनीति हो भन्ने। र यिनै वाक्यहरू मैले सुनिरहन्थेँ उहाँको मुखारविन्दबाट विभिन्न सञ्जाल माध्यममा। र जुन प्रकारको जुन बैठकको अघिको एक्सर्साइज, प्री एक्सर्साइजहरू भए, बैठक पश्चात पनि जुन पोस्ट एक्सर्साइजहरू भइरहेका छन्, यी कुरो सबैलाई समेटेर ल्याउँदाखेरि म मेरो दार्जिलिङ पहाडको तर्फबाट, तराई र डुवर्सकोबाट, समूचा गोर्खा जातिको तर्फबाट श्री राजीव बिष्टज्यूलाई हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। हिजोको बैठक भारतका माननीय गृहमन्त्री श्री अमित शाहज्यूको अध्यक्षतामा भएको थियो, जसमा पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारी लगायत केन्द्र सरकार अनि राज्य सरकारका वरिष्ठ पदाधिकारीगण, श्री हर्षवर्धन श्रृङ्गलाजी, साथसाथै दार्जिलिङ पहाडका तीनजना अनि डुवर्सका दुईजना विधायक महोदयहरू लगायत भारतीय जनता पार्टीका घटक दलका शीर्षस्थ नेतृत्वहरूको उपस्थिति थिए। समुच्चमा एकमुष्टमा उहाँहरू सबैलाई, बैठकमा रहनुहुने सबैलाई म फेरि मेरो आफ्नो तर्फबाट, दार्जिलिङ पहाड तराई र डुवर्सको तर्फबाट अनि गोर्खा जातिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोको बैठक हुन अगाडिको धेरै एक्सर्साइजलाई लिएर र त्यो पछाडिको एक्सर्साइजलाई लिएर हेर्नु हो भने आउँदो शीतकालीन सत्रमा भारतको संविधानको दुई वा तीन धाराहरूलाई सम्पादन अथवा भनौँ एमेन्डमेन्ट गरेर दार्जिलिङ पहाड, तराई र डुवर्स अनि गोर्खा जातिको दीर्घकालीन समस्या स्थायी राजनैतिक समाधानको बाटो खोल्नको निम्ति सो शीतकालीन सत्रमा प्रस्तुत गरिने प्रबल सम्भावना देखियो। यिनै धाराहरूलाई सम्पादन गरे पश्चात आज पर्यन्त कुनै पनि सरकार, चाहे सो कङ्ग्रेस सरकार होस् या तृणमूल कङ्ग्रेस सरकार होस् या वामफ्रन्ट सरकारले दिन नसकेका कुराहरू, विषयहरू अब चाँडै नै दार्जिलिङ पहाड, तराई र डुवर्सले गोर्खा अनि गोर्खाहरूले आफ्नो समुच्च संवैधानिक न्याय, प्रशासनिक न्याय, राजनैतिक न्याय अनि सामाजिक न्याय पाउनेछन्, यो म विश्वस्त छु। र यिनै कुरोहरू समुच्चमा एउटा परिवेश राम्रो भएकोले गर्दाखेरि दार्जिलिङ पहाड, तराई र डुवर्सका सम्पूर्ण राजनैतिक क्षेत्रका नेतृत्ववृन्द, राजनैतिक अभियन्तागण, बौद्धिक जमात, जनता जनार्दनहरू एक प्लेटफर्ममा, एउटा मञ्चमा आउनु आवश्यक छ। अहिलेको जुन प्रकारको परिवेश समय सापेक्ष रहेको छ, यस परिवेशलाई हामीले कदापि दूषित बनाउन हुन्न। सबैले आफ्नो क्षमता अनि दक्षता र कार्यशैली अनुसार यस कुरोलाई सहयोग गरौँ अनि कुनै प्रकारको बाधा अर्चनाहरू सृष्टि नगरौँ। कुनै प्रकारको विवाद सृष्टि भएको खण्डमा टेबलमा आएर हामी बातचितको माध्यमबाट यसलाई सुल्झाउने कोसिस गरौँ र यो परिवेशलाई हामीले यदि सही रूपमा स्वीकार गर्यौँ भने, मैले अघि नै भनिहालेँ कि आउँदो शीतकालीन सत्रमा भारतको संविधानको दुईदेखि तीनवटा धाराहरूलाई सम्पादन अथवा एमेन्डमेन्ट गरेर त्यो एमेन्डमेन्ट गरिएको धाराहरू मार्फत हामीले केही न केही संवैधानिक कुरो पाउनेवाला छौँ। यो मेरो न त म त्यो बैठकमा उपस्थित थिएँ, न मैले बैठकमा बसेको कसैसित मैले सम्पर्क राखेँ, तर जुन प्रकारको सूत्रहरूबाट मैले दिल्लीबाट, कलकत्ताबाट अनि अन्य सूत्रहरूबाट थाहा पाए मुताबिक अवश्य नै तपाईँ हामीले ठुलो कुरो पाउनेवाला छौँ। र यसको निम्ति म विशेष गरेर भारतका यशस्वी प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू, भारतका गृहमन्त्री माननीय अमित शाहज्यू, पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यू अनि हाम्रा दार्जिलिङका सांसद श्री राजीव बिष्टज्यूलाई फेरि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी हिजोको बैठक पश्चात हाम्रा विषयहरूलाई, मुद्दाहरूलाई अगाडि राख्नको निम्ति केही महिना अगाडि भारत सरकारले श्री पंकज कुमार सिंहलाई मध्यस्थकर्ताको रूपमा मनोनित गरेका थिए। उहाँले धेरै कामहरू गरिरहेका छन् र उहाँकै चेयरम्यानसिपमा अब ड्राफ्टिङ कमिटी बनिने पनि हिजो घोषणा भइसकेको छ। र यस ड्राफ्टिङ कमिटीले अवश्य नै दार्जिलिङ पहाड, तराई र डुवर्स, गोर्खा जातिको दीर्घकालीन समस्या लगायत देशको आन्तरिक सुरक्षालाई लिएर अनि यो सम्पूर्ण सिलगढी करिडोर आदि क्षेत्रलाई लिएर सही निर्णय, सही ड्राफ्टिङ गरेर केन्द्र सरकारलाई बुझाउनेछन्। उनै ड्राफ्टिङमाथि भारतको संविधानको दुईदेखि तीनवटा धाराहरूलाई एमेन्डमेन्ट सम्पादन गरेर तपाईँ हामीले 2027को सायद म त भन्छु मार्चको अघि अघि एउटा संवैधानिक ठुलो कुरो पाउनेछौँ। म विश्वस्त छु। धेरै दिन भएको थियो मैले नबोलेको, तर यिनै विषयहरू, गम्भीर विषय, संवेदनशील विषयमा आज मेरो आफ्नो प्रतिक्रिया यहाँ राखिदिएँ। र आज तपाईँहरू सबैलाई म यो के भन्न चाहन्छु भने, विगतमा भारत सरकार होस् या केन्द्र सरकार होस् या राज्य सरकार होस् या कुनै प्रकारको राजनैतिक दलहरू, चाहे राज्यका राजनैतिक दलहरू होस् या क्षेत्रीय राजनैतिक दलको आफ्नो स्वार्थले गर्दा गोर्खाहरूको किपट मानिने दार्जिलिङ पहाड अर्कै दिशातिर गइरहेको थियो अनि हाम्रो किपट नहरने स्थितिमा पुगिसकेका थिए। तर धन्य हो, भारतीय जनता पार्टीको डबल इन्जिन सरकार केन्द्र र राज्य सरकारमा स्थापित भए पश्चात हिजोको बैठकले पूर्णतया गोर्खाहरूको किपट मानिने दार्जिलिङ पहाड सुरक्षित हुनेछ, यो म किटान गरेर भन्न सक्छु। यिनै प्रतिक्रिया तपाईँहरू समक्षमा राख्दै सबैले यसलाई सकारात्मक दृष्टिकोणबाट हेरौँ। यदि कहीँनिर त्रुटि छ, नकारात्मक पक्षहरू छन् भने हामी बसेर, टेबलमाथि बसेर, टेबलसँग चर्चा गरेर अनि सम्बन्धित निकायका सम्बन्धित व्यक्तित्वहरूसित तपाईँहरूले सम्पर्क राखेर आफ्नो कुरा राख्नुहोस्। तर जुन माहौल छ, जुन परिवेश छ, समय सापेक्ष परिवेश, यसलाई एउटा धमिलाउने या यसलाई अशुद्ध बनाउने प्रयास नगरौँ। यिनै कुराहरूलाई, यिनै प्रार्थनालाई तपाईँहरू समक्ष राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत माता।